हेलो हेलो, पख्नुहोस् त पख्नुहोस् त। नमस्कार हजुर, नमस्कार।
हेर्नुहोस् विकास बाबुको लागि हेर्नुहोस्, हेर्नुहोस् विकास बाबुको लागि
के हो हेर्नुहोस् त, हेर्नुहोस् के हो।
कुकरहरू, ग्यासहरू, ओर्ने ओछ्याउने सबै हेर्नुहोस्, सबै छ हेर्नुहोस् उहाँ विकास बाबुलाई।
आज एक गाडी सामान लाँदै गर्दा खुसी हुनुहुन्छ।
ए धेरै खुसी छु आज त विकास बाबुलाई दिनु पर्दा एकदम धेरै आनन्द छ आज मलाई, खुसी छु
करोडौँ नेपाली जनताले विकास बाबुलाई, विकास चेपाङलाई मन पराए, के भन्नुहुन्छ तपाईँ चाहिँ?
एकदम। उहाँलाई त धन्यवाद दिनु छ। उहाँलाई चाहिँ अब हरेक विदेशको चाहिँ स्वदेशीको नेपाली आमा बुवा अथवा दिदीबहिनीहरूले थोरै थोरै भए पनि एक रुपियाँ किन नहोस्, उहाँले एकदम मन खुल्ला मनले दिनुभयो। आज त्यो पैसाले हो यो सामान विकास बाबुको हातमा पुग्दैछ, हामी पुर्याउँछौँ। अझै विकास बाबुले केही गर्नु छ, धेरै समय बाँकी नै छ गर्नुपर्ने, धेरै कामहरू छ। यो भर्खर एउटा चाहिँ सानो उयो खुसीको कुरा, यहाँ फिल्म बन्नै बाँकी छ, फिल्म बन्नै बाँकी छ।
खुसी हो। ए फिल्म बन्नै बाँकी छ
टेलर भन्न खोज्नु भएको यसलाई।
यो टेलर।
यो ट्रेलर हो, अब फिल्म सुटिङ हुनै बाँकी छ।
आदरणीय दर्शकवृन्द, स्वदेशदेखि विदेशसम्म रहनुभएका करोडौँ दर्शक श्रोताहरूले केही समय अगाडि हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका थियौँ विकास चेपाङ बाबुको भिडियो। उक्त भिडियो क्लिपलाई मन पराएर माया गर्नुभएर स्वदेशदेखि विदेशसम्म विभिन्न सहयोगी मन मुटुहरूबाट पठाउनु भएको रकमबाट हामीले विकास बाबुको लागि सामान किनेर एक टेम्पू सामान, के भन्छ, एक अटो सामान हस्तान्तरण गर्न लैजाँदैछौँ।
एक
आगामी भिडियो क्लिपहरूमा विकास बाबुको जीवनशैली, टी सर्ट मात्र नभई उनको जीवनस्तर बदल्नुपर्छ भनेर हाम्रो जो फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ दिल्लीराज चेपाङजी, उहाँ लगायत चेपाङ समुदाय 1 लाख चेपाङ समुदायको तर्फबाट शुभकामना छ होइन यस कार्यको लागि।
धन्यवाद धन्यवाद, एकदम शुभकामना छ।
जनताले चाह्यो भने जे पनि हुँदो रहेछ है।
हुँदो रहेछ हेर्नुहोस्, मनले चाह्यो भने मनकारी नेपालीहरू
अस्ति भर्खर नाङ्गै थियो बाबु, अब नयाँ कपडा पनि लगाइयो, आज एक गाडी सामान पनि जाँदैछ।
अब त
तपाईँको पहल पनि थियो जस्तो लाग्छ मलाई।
होइन
तपाईँको महत्त्वपूर्ण योगदानको लागि हामी सदैव आभारी छौँ। जे छ तपाईँकै कारणले छ भन्दा फरक नपर्ला कि बाबुको जीवन बदल्ने सवालमा
होइन, सत्य कुरा, सत्य कुरा यो, किनभने हरेक कामकाजमा चाहिँ सामाजिकदेखि लिएर हरेक कुरा चाहिँ मैले यहाँ स्वास्थ्यदेखि लिएर हरेक मैले हस्पिटलमा बिरामी लान्थ्यो, बिरामीलाई चाहिँ उपचार गर्थ्यो, भनिदिन्थ्यो। मलाई हस्पिटलको सामाजिक हाकिमले तेरो काम छैन त सामाजिक काम किन आएर चाहिँ छुट्टे छुट्टे भन्छ, स्वास्थ्य बिमा गर्नु लान भनेर मलाई चाहिँ गाली गर्यो।
ए ए
त्यहाँको चाहिँ प्रमुखले गाली गर्यो। अनि स्वास्थ्य बिमा थाहै छैन त जनचेतना कमीले, उहाँको चाहिँ पोस्ट पुगेन, उहाँलाई सुन बिमा गर्न नसक्ने सरकारले गरे पनि, तर उहाँले चाहिँ पोस्ट पुगेन कि उहाँले सुनाइ भएन।
बिमा गर्न नि नसक्ने हुन्छन् होला नि कति त। एक दुई शब्द हाम्रो गुरुजी पनि राख्ने कि विकास भाइको लागि, तपाईँको भाइ जस्तो मान्छे आज यत्रो एक गाडी सामान जाँदैछ, तपाईँले लाँदै हुनुहुन्छ, केही भनिदिनुहुन्छ तपाईँ नेपाली जनतालाई, दर्शकहरूलाई
जस जसले माया गरेर हामीलाई विश्वासले रकम पठाउनु भएको छ उहाँहरूलाई सबैलाई भिडियो हेर्ने, लाइक सेयर कमेन्ट गर्ने सबैलाई।
सबैलाई, यो भिडियो हेर्ने, लाइक सेयर कमेन्ट गर्ने सबैजनालाई?
उहाँहरूलाई म एकदमै हृदयदेखि म धन्यवाद भन्न चाहन्छु विकास बाबुको लागि। उहाँहरूले चाहिँ मनैदेखि एकदमै मनैदेखि चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा, साथ सपोर्ट गरिदिनु भयो। आज मेरै अटोमा त्यो विकास बाबुको लागि है सरसामान सबै ग्यासदेखि लिएर हरेक भाँडाहरू, कपडा लत्ता कपडा धेरै हामीले लिएर गएकोमा म पनि खुसी छु।
खुसी हुनुहुन्छ?
त्यही पनि मेरो बाबु हो, गाउँको बाबु, छिमेकी बाबु हुनुहुन्छ, मेरो साला बाबु पनि हो।
हजुर हजुर।
हजुर हजुर, ओहो
ए
यस कारणले उहाँले पाउँदै गर्दा म एकदमै खुसी
तपाईँ भिनाजु पर्नुहुन्छ।
अनि विकासलाई मात्र होइन अरूलाई पनि सपोर्ट होस्, राम्रो होस् भन्न चाहनुहुन्छ?
आभार छु। अरूलाई पनि सपोर्ट छु। गाउँघरमा धेरै त्यस्तै नाजुक भएको व्यक्तिहरू धेरै हुनुहुन्छ, मैले देखिरहेको छु।
हो,
र अब तपाईँहरू पनि आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
राज्यले गर्न नसकेको बेला हामीले गरिराखेको छौँ, धन्यवाद दिनुहुन्छ हामीलाई नि।
हजुरहरूलाई पनि एकदमै एकदमै धन्यवाद छ।
राज्यलाई पनि हामीले ढकढकाउनुपर्छ, राज्यले सरकारले पनि गरोस् भन्ने चाहनुहुन्छ होइन?
हजुर, यो भिडियो जुन बन्दै गरेको छ, यो भिडियो चाहिँ राज्यसम्म होइन, हरेक व्यक्तिसम्म पुगोस् भन्न चाहन्छु।
हजुर, पुगोस्।
हरेक व्यक्ति सेयर लाइक सेयर गरेर हरेक ठाउँ ठाउँ व्यक्तिहरूसम्ममा, देश विदेशसम्ममा पुगोस् भन्न
अब एउटा पोल खुलिहाल्यो तपाईँको, सालो पर्छ भन्नुभयो होइन, अब भाडा दिने कि नदिने त हामीले? यो सामान लाँदै गर्दाको भाडा के गर्ने हो?
त्यो चाहिँ
त्यो चाहिँ के गर्ने होला?
त्यस किनभनेदेखि अहिले पेट्रोलको समय पनि महँगो छ, त्यस कारणले उकालो छ फेरि 5 किलोमिटर छ है हाम्रो जुन चोकबाट हामी लाग्यो
महँगो छ।
कच्ची बाटो र त पनि
कच्ची बाटो।
अनि यत्रो देश विदेशबाट सहयोग गरिराखेको छन् जनताले, अब घरै बनाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ, तपाईँहरूले साथ सपोर्ट दिइरहेका छन्।
हजुर,
अब तपाईँले पनि एउटा यो भाडा भन्ने छुट गरेर सहयोग गरिदिन पर्यो।
हजुर, त्यतिको लागि म सहयोग गर्छु। साला बाबुले त्यति हजुरहरूले त्यति सहयोग गर्नुभएको
भाडा त्यसो भए नतिरे हुन्छ यो सामानको। ओके। उसको घरसम्म बन्छ भने भाडा नतिरे नै हुन्छ। ओके,
हुन्छ, म तयार छु बाबुको लागि।
त्यति तयार गर्नुहुन्छ,
मेन बाबुको लागि तपाईँहरूले नै त्यति गरिदिनु भएको छ, म पनि त्यति गर्न सक्छु जस्तो मलाई लाग्छ।
त्यति तयार हुनुहुन्छ तपाईँले, त्यति सपोर्ट गर्नुहुन्छ।
तयार छु। हस्
त्यसो भए क्यामेरा तेर्सार न्याक्यो नभन्नु नि फेरि, दिल खुसले हो नि।
हस् ओके, हस् ओके सर,
ल हुन्छ, त्यसो भए धन्यवाद, सबैको जय होस्।
धन्यवाद।